अहिले सामाजिक सञ्जालमा जे जति कुराहरू भाइरल भइरहेको छ नि, सबै यो पर्सनल कुराहरू है, घर झगडा अनि व्यक्तिगत कुराहरू अनि राजनीतिक कुराहरू, यो कुराहरूले चाहिँ अलिकति सामाजिक सञ्जालमा विकृति नै ल्याएको छ। र यस्तो कुराहरू किन हुन्छ, किन भइरहेको छ भने मान्छेलाई नि पोजिटिभ भन्दा नेगेटिभतिर धेरै आकर्षक हुने हैन, राम्रो कुरामा भन्दा नराम्रो कुरामा चाहिँ सुन्नलाई हेर्नलाई चासो हुने हैन, कहाँनिर काण्ड छ, कहाँनिर बिग्रिरहेको छ, कसको पोइ कसले लयो, कसको स्वास्नी कसले लयो हैन, कसले के गरिरहेछ भन्ने कुरा, यस्तो त्यो व्यक्तिगत कुराहरू, घरायसी कुराहरू, घर झगडाको कुराहरूमा मात्रै मान्छेहरू झुम्ने हैन। अनि युट्युबरहरूले यस्तै यस्तै काण्डहरू ल्याउनाले चाहिँ अहिले देशमा राम्रो कुराहरू चाहिँ लुकिरहेको छ क्या। राम्रो कुराहरू बाहिर ल्याउनलाई जति पनि कोसिस गर्दा पनि त्यस्तो कुराहरू चाहिँ पछाडि नै परिरहेको छ। मान्छेहरू किन भन्दा पछिल्लो समय भाइरलको पछि गयो कि काण्डको पछि गयो है। त्यस कारणले गर्दा हिजो मात्रै नेपालमा रवि लामिछानेको हिरासतमा सुतिरहेको फोटो चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको रहेछ है। यो फोटो चाहिँ कतिजनाले फेक हो भन्यो भने कतिजनाले रियल हो पनि भन्नुभएको छ। जसले यो फोटो लिएको छ हैन, सिसी क्यामेरा फुटेजबाट उहाँले चाहिँ मोबाइलले खिचेको भनेर जो व्यक्ति हुनुहुन्छ उहाँले नै प्रत्यक्ष भन्नुभएको छ कि यो फोटो मैले लिएको हो, अरूले नराम्रो नसोच्नु होला, मैले चाहिँ उहाँको अवस्था राम्रो छ, उहाँको अहिले स्वास्थ्य अवस्था यस्तो अवस्थामा हुनुहुन्छ भनेर संसारलाई चिनाउन र संसारलाई थाहा गराउन यो फोटो लिएको, प्रहरीहरूको अगाडि नै फोटो लिएको हो भनिरहनु भएको छ। तर यता एक पक्षी भने जो रवि लामिछानेको समर्थकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ रविको ज्यान खतरामा छ, रविलाई चाहिँ अब राजनीतिक दलका पार्टीका अन्य पार्टीका व्यक्तिहरूले चाहिँ उहाँलाई निगरानीमा राखेको छ, उहाँको ज्यान खतरामा छ भनेर यस्तो खालको भ्रमहरू पनि फैलाइरहेको छ है। यस्तो भ्रमहरू पनि नफैलाऊ र यसरी सबै मान्छेको चाहिँ व्यक्तिगत भन्ने हुन्छ हैन। उहाँको हिरासतभित्रको फोटो यसरी बाहिर पब्लिस गर्न मिल्दैन भन्ने कुरा पनि सबैलाई थाहा होस् हैन। तपाईँ जोसुकै होस्, जो जसले मेरो भिडियो हेरिरहनु भएको छ तपाईँहरूलाई पनि भन्न चाहन्छु, कोही व्यक्तिको पर्सनल फोटो, पर्सनल के अरे कुराहरू चाहिँ एकबाट अर्कोमा देखाउन र सुनाउनु हुँदैन है। झन् अहिले त सामाजिक सञ्जालको जमाना छ, नेट मात्रै हुनुपर्छ, छुस्स कुरा कहीँबाट लिक भयो भने संसार नै हल्ला है, संसारमै हल्ला फैलिन्छ क्या। त्यस कारणले गर्दा हरेक व्यक्तिको पर्सनालिटी हुन्छ। झनै रवि लामिछाने त उहाँ पूर्व गृहमन्त्री पनि हुनुहुन्छ र उहाँ अहिले हिरासतमा रहनु भएको अवस्थामा पनि उहाँको त्यो सुतिरहेको फोटोहरू त्यसरी सामाजिक सञ्जालमा ल्याउनु भनेको एकदमै गलत हो। जसले उहाँको फोटो त्यसरी डाक्टर के समथिङ भुसाल रहेछ हैन, उहाँको नाम चाहिँ मैले ठ्याक्कै याद आएन, तर उहाँले त्यसरी हाल्न नहुन्थ्यो, एकदमै गलत गर्नुभयो। उहाँले भनिरहनु भएको छ यसरी हाल्न हुँदैन भन्ने मलाई थाहा थिएन भनेर। उहाँ एउटा डक्टर पढिआएको मान्छे रहेछ हैन, अब डक्टरै हो अथवा उहाँको एजुकेसन मात्रै डक्टर पास हो, त्यो त अब उहाँ नै जानौँ हैन। त्यस कारणले गर्दा यस्तो व्यक्तिगत कुराहरू जो कोहीले तपाईँहरूले पनि अरूको विषयमा सामाजिक सञ्जाल मार्फत नराम्रो कुराहरू नलेख्नु, नभन्नु हैन। तपाईँ अहिले के अरे जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि यो सामाजिक सञ्जालको जमाना हो, तपाईँलाई प्रहरीले पक्रिन्छ। त्यस कारणले गर्दा अरूको व्यक्तिगत कुराहरू र अरूलाई टर्चर दिने, मानसिक टर्चर, शारीरिक टर्चर हैन, उसको जिन्दगीमा ठेस पुग्ने, उसको मनमा ठेस पुग्ने, व्यक्तिगत कुराहरू ठेस पुग्ने कुराहरू एकले अर्कोलाई फिटिकै भन्नुहुन्न है। यो भुलेर पनि नगर्नु होला तपाईँहरूले पनि, त्यस्तो काम एकदमै गलत मानिन्छ है कानुनमा पनि। र मैले हिजो एउटा के अरे मेरो भिडियो हालेको थियो हैन मैले युट्युबमा, अनि त्यो चाहिँ के थियो भन्दाखेरि मैले त्यसमा हिमेश र मेघाको कुरा पनि जोडेर राखेको थियो, किनभने मैले केही समय अगाडि हिमेश र मेघाको बारेमा कुरा गर्दै आएको थियो। मैले नराम्रो कुरा होइन कि राम्रो कुरा गरिरहेको थियो के हैन, मिल्नुपर्छ, मिलेको जस्तो राम्रो केही होइन। अब एउटा नानी छ हैन, उता हिमेश पनि आवेगमा आएर त्यो निर्णय गर्यो पहिला, अनि अहिले यता मेघा पनि विक्षिप्त भएको छ।
सायद माया नभएको भए त्यस्तो हुँदैन थियो होला भन्ने किसिमको कुराहरू चाहिँ मैले गर्दै आएको थिएँ। अनि कतिले चाहिँ तिमीलाई अरूको बारेमा किन बोल्नु पर्यो, आफ्नै बारेमा बोल न भन्नेहरू पनि आयो होइन। त्यस कारणले गर्दा आफ्नै बारेमा पनि त बोल्ने कुरा हुनु पर्यो होइन। अरूलाई चाहिँ मैले के भन्न खोजेँ भने उनीहरूलाई पनि मैले नराम्रो भनेको छैन, उनीहरूको चाहिँ पहिल्यैबाट डिस्कस परेर आएको, अहिलेसम्म पनि मिल्न नसकेको हुनाले अब मिलेको राम्रो है। अहिले पछिल्लो समय त मेघा हिमेश घर पनि बन्दैछ भनेर भिडियो आएको छ भनेर मैले एउटा भिडियो बनाएको, राम राम यहाँ त त्यो मान्छे जुदाउनलाई के कोहीले फेरि हिमेशलाई कुरा लाउने मान्छे यही रहेछ, हिमेशलाई कुरा लगाएर के अरे कान फुक्ने मान्छे यही रहेछ, बिगार्ने मान्छे यही रहेछ भनिरहेको छ है। कोहीले फेरि वास्तविक कुरा के हो मेघाले भन्छ र मेघाले बोल्नुपर्छ, यो के अरे रियल कुरा के हो, मेघा आउँछ अब बोल्नलाई, अब मेघाले के भन्छ, मेघाको कुरा पनि सुनौ भन्नेहरू पनि छन् क्या। मैले हिमेश र मेघालाई भनेकै होइन है, हिमेश र मेघाको कुरा नै होइन यो, मैले हिजो गरेको कुरा त्यो मेरो आफ्नै कुरा हो, मेरो आफ्नै विषयको कुरा हो र त्यो मेरो आफ्नै भन्दा पनि मैले नै त्यो कुरालाई बाहिर ल्याउन मात्रै खोजेको हो। रियल कुरा के हो भन्ने कुरा मलाई मात्रै थाहा छ र मेरो आफन्तहरू एक दुईजनालाई थाहा छ, नत्र भने यो हिमेश र मेघालाई जोडेर यहाँ के अरे झगडा गराउने लडाउने काम चाहिँ नगर है, मैले भनिदिएको छु। कुरा बुझेर मात्रै कमेन्ट गर्ने गर, सुरुदेखि अन्तिमसम्म मात्रै भिडियो सुनेर कमेन्ट गर्ने गर क्या। त्यो बिच बिचमा छेउ न टुप्पोको कुरा सुनेर अनि के अरे अर्कालाई जुदाउने काम पटक्कै नगर है, मैले भनिदिएको छु। तपाईँहरू जो जसले मेरो भिडियो हेरिरहनु भएको छ अन्तिमसम्म नहेरेर बिचबिचमा मात्रै कुरा सुन्ने, अलिअलि मात्रै सुन्ने अनि अर्कालाई लडाउन खोज्ने, जुदाउन खोज्ने, झगडा गराउन खोज्ने काम चाहिँ नगरौँ है। मैले त्यसमा हिमेश र मेघाको कुरा थोरै किन जोडेको भन्दा विगतबाट पनि उहाँहरूको विषयमा मैले बोल्दै आएको थिएँ, केही समय भएको थियो मैले उनीहरूको विषयमा भिडियो नबनाएको। हिजो चाहिँ मैले आफ्नो कुरा पनि राखेँ र मेघा र हिमेशको पनि अब घर बन्दै रहेछ भनेर मैले बधाई पनि दिएर भिडियो बनाएको छु। यो कुराहरूलाई चाहिँ नबुझिकन के अरे लम्बाइ चौडाइ गरेर अर्कालाई के अरे तिमीलाई त्यो फलानाले यस्तो भन्दै भनेर भिडियो आएको छ, हिमेशलाई गएर यस्तो भिडियो आएको छ, मेघालाई गएर यस्तो भिडियो आएको छ, के हो भनेर यो लडाउने काम चाहिँ नगरेर तिमीहरू काम छैन भने काम खोजेर गर होइन। बेरोजगारी छौ भने बरु भन, हामी काम लगाइदिन्छौँ होइन, कस्तो काम चाहियो त्यो पनि लगाइदिन सक्छु है, त्यतिको मान्छे हो म। त्यस कारणले गर्दा अरूलाई जुदाउने काम फिटिकै नगर भन्दैछु। म त आफू पनि नेपालमै हुँदा पनि काम गरेर दुःख गरेर खाइरहेको मान्छे हो, अहिले पनि काम गरिरहेको छु र काम बाहेक फुर्सदको टाइममा चाहिँ मैले यो भिडियोहरू बनाउँदैछु, किनकि भिडियो फोटो भनेको एउटा मेमोरी हो। मान्छे कुन बेला कसरी बस्छ, कुन बेला कस्तो मोड हुन्छ, कुन बेला कस्तो कुरा गरेको थियो भन्ने कुरा त्यो पछि आफू बुढेसकालमा बोल्न नसक्ने अवस्थामा, हात खुट्टा चल्न नसक्ने अवस्थामा पनि ओहो म त्यो उमेरमा यसरी बोल्न सकेको रहेछ, यसरी हिँड्न सकेको रहेछ भनेर त्यो खालको सम्झना दिलाउनलाई र सम्झना राख्नलाई मैले यो भिडियोहरू बनाउँदैछु होइन। तपाईँहरू जस्तो कामै नपाएर अरूको भिडियो हेर्दै त्यो कुरै नबुझिकन कमेन्ट गर्ने, कुरै नबुझिकन अर्कालाई नराम्रो सोच्ने मान्छे चाहिँ म होइन है। त्यस कारणले गर्दा तपाईँहरूले बुझेर ध्यान दिएर कुरा सुनेर मात्रै कमेन्ट गर्नुहोला र भिडियो हेर्दाखेरि सुरुदेखि अन्तिमसम्म के भन्न खोजेको छ, के भनिरहेको छ, कसलाई भनेको छ, कसलाई भन्न खोजेको छ होइन, किन भन्न खोज्दैछ भन्ने कुरा बुझेर मात्रै कमेन्ट गर्नुहोस् है, भनिदिएको छु मैले। त्यस कारणले गर्दा मैले चाहिँ अहिलेलाई यति नै भन्न चाहेँ। हिमेश र मेघाको विषयलाई लिएर झगडा गराउने काम नगर्नु। मैले उनीहरूलाई पहिल्यैदेखि मिल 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 मिलेको जस्तो राम्रो केही होइन भन्दै आएको छु र मैले के कुरा बाहिर ल्याउन खोज्दैछु भन्ने कुरा चाहिँ बुझेर मात्रै कमेन्ट गर्ने गर्नुहोस् है त। भिडियो हेरिदिनु भयो, धन्यवाद। अर्को कुरा यहाँ सुन्नुहोस्, तपाईँहरूले जो जसले हिमेशलाई गाँजा खायो, रक्सी खायो, चुरोट खायो भनेर अनि यो चिजहरू खाएर स्वास्नी कुट्यो भनिरहेको छ नि, अनि त्यस्तै भनेर कमेन्ट गर्ने, त्यस्तै भनेर नाना भाती भनिरहेको छ नि, तपाईँहरू पनि ध्यान दिएर सुन्नु होला। गाँजा खाए पनि, चुरोट खाए पनि, रक्सी खाए पनि, जाँड खाए पनि, तुम्बा खाए पनि, जे खाए पनि उसको आफ्नो मर्जीको कुरा हो। तपाईँले किनेर दिनु पर्दैन होइन, तपाईँले उसलाई ल खाऊ भनेर दिनु पर्दैन भने जे खाए पनि उसको मर्जी हो। तर के अरे उसले आफ्नो लिमिटले खाएर आफ्नो बाटो हिँड्छ भने कसैलाई पनि भन्ने अधिकार छैन है। त्यो व्यक्तिगत कुरा हो, उसले के खान्छ, के लाउँछ, कसरी हिँड्छ, कहाँ जान्छ, कहाँ बस्छ भन्ने कुरा। र यो कुरा के अरे हिमेश र मेघाको विषयमा लिएर तपाईँहरूले जे जति मलाई पनि गाली गरिरहनु भएको छ नि, हिमेश अहिले पछिल्लो समय सुध्रिएको छ होइन। उहाँले आज मात्रै पनि भिडियो बनाइरहनु भएको छ कि गाँजा खानेहरूलाई के अरे दरो जवाफ कि के भनेर टाइटल पनि छ होइन। गाँजा खाए पनि उहाँलाई सबै होस आउँछ, रक्सी खाए पनि होस आउँछ, जे खाए पनि होस आउँछ। त्यस कारणले गर्दा उहाँले आफ्नो बुढीलाई कुन बेला कसरी बोल्ने, कसरी के गर्ने त्यो उहाँको कुरा हो। तपाईँहरूले यो खाएर गर्यो, त्यो खाएर गर्यो, यो खाएर झगडा गर्यो भन्ने अधिकार कसैलाई पनि छैन। घरायसी झगडा, घरायसी कुराहरू जाँडै खाएर झगडा गर्छ, गाँजै खाएर झगडा गर्छ भन्नु पनि छैन। त्यतिकै पनि झगडा हुन्छ, किन केही कुराहरूमा मनमुटाव भएर पनि झगडा हुन्छ होइन। के अरे केही कुराहरूले चित्त नबुझ्दा पनि झगडा हुन्छ, केही कुराहरूले मिसअन्डरस्ट्यान्डिङ भएर पनि झगडा हुन्छ। त्यस कारणले गर्दा गाँजा खाएर चस्नी कुट्यो, गाँजा खाएर झगडा गर्यो, अनि रक्सी खाएर यो गर्यो त्यो गर्यो भन्ने काम चाहिँ तपाईँहरूको होइन है। त्यो खानेकुरा उहाँको आफ्नो अधिकारको कुरा हो, जे खाए नि खाओस् न, तपाईँहरूलाई के मतलब भयो? मैले पनि रक्सी खाओस्, गाँजा खाओस्, चुरोट खाओस्, तपाईँहरूलाई मतलब भयो? तपाईँले पनि जेसुकै खानुहोस्, त्यो मलाई मतलबको विषय भएन है। त्यस कारणले गर्दा अरूलाई जज गर्नु अघि, अरूलाई नराम्रो भन्नु अघि, अरूलाई नराम्रो सोच्नु अघि पहिला आफू पनि हेर्ने गर्नुहोस् है, आफूलाई पनि भन्ने गर्नुहोस्, आफू पनि सुध्रिने गर्नुहोस्। आफू सुध्रिनु अनि बल्ल अरूलाई सुधार्नु, बुझ्नुभयो नि? आगामी दिनहरूमा पनि हेर्दै गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद।
कुराहरू हेर्छु, उहाँलाई अलिकति मोटिभेसन गर्छु, उहाँलाई अलिकति नआत्तिनुहोस् हामी छौँ भनेर एउटा भरोसा दिलाउँछु, न्यायको पक्षमा उभिनको लागि म त्यो गर्छु भनेर चाहिँ जुन तनावले गर्दा खासमा गएको चाहिँ के किन थियो भन्दाखेरि उहाँको प्रेसर जुन बढेको थियो नि त, प्रेसर पहिला नबढ्ने मान्छेको यो अवस्थामा बढ्नुको मुख्य कारण भनेको चाहिँ उहाँको मन मानसिक तनाव हो।
ओके, भनेपछि डाक्टर हजुर। उहुँ,
म यसैको डक्टर भएको नाताले गर्दाखेरि चाहिँ मलाई कसरी चाहिँ तनावलाई व्यवस्थापन गर्ने, कसरी उहाँलाई बेटर गराउने त्यो कुरा सोचेर चाहिँ म त्यो अनुसारले त्यहाँ गएको थिएँ।
हो।
त्यो जाँदाखेरि चाहिँ अब म बाहिर थिएँ, बाहिर हुँदाखेरि चाहिँ अनि भनौँ न त्यो रुममा थियौँ, रुममा बसेर सिसी क्यामेरामा हेरिरहेको थिएँ। उठेपछि गएर कुरा गर्ने भन्ने थियो। मेरो फ्लाइट अलिकति 5 बजेकै हतार हतार पनि थियो मलाई। अनि त्यसपछि मैले चाहिँ अलिक एकचोटि ठिक छ दाइ, अनि ठिक छ भन्ने मात्र कुरा भयो, अरू धेरै कुराहरू हुन पाएन। अनि त्यसपछि मैले उहाँलाई हेरेर उहाँको डक्टरहरू यताउता त्यहाँको पुलिस के छ कस्तो छ त्यहाँको सबैलाई सोधेर अनि सबैजनालाई सोधिसके पछाडि चाहिँ ल ठिक छ भनेर त्यो अनुसारले चाहिँ मैले चाहिँ त्यो गरेको थिएँ।
उहुँ। अनि डाक्टर साहब, जस्तो यो फोटोमा अहिले सामाजिक सञ्जालमा चाहिँ त्यो रवि लामिछाने सुतिरहेको छेउमा एउटा टेबल छ, त्यो टेबलमा चाहिँ तपाईँको अरबी भाषामा लेखिएको केही पुस्तकहरू छ, त्यस कारणले गर्दाखेरि यो फोटो फेक हो भन्ने पनि भइरहेको छ। त्यो पुस्तकहरू के छ, तपाईँको आँखाले त्यहाँ देख्नु भएको त्यहाँ थियो त्यो पुस्तकहरू?
थियो सर, मैले देखेको हो, टोक्ला चिया पनि थियो, सबै कुराहरू थियो, त्यो एकदम फेक होइन, ओरिजिनल एकदम रियल हो सर।
भनेको तपाईँले तपाईँकै मोबाइलबाट खिच्नु भएको फोटो हो यो।
हजुर हो।
ठिक छ। अन्त्यमा डाक्टर साहब, जसरी अहिले यो फोटो चाहिँ सामाजिक सञ्जालमा खास गरिकन रासोपाका कार्यकर्ताहरूले चाहिँ रवि लामिछानेको फोटो एउटा प्रहरी हिरासतमा रहेको सुतिरहेको फोटो प्रहरीले सार्वजनिक गर्यो, उनीमाथि यस्तो नियत गर्यो भन्दै प्रहरीको आलोचना गरिरहेका छन् र राज्यको आलोचना गरिरहेका छन्। उहाँहरू सबैलाई र तपाईँ खासमा वास्तवमा के भन्न चाहनुहुन्छ, एउटा छोटो मिठो केही भनिदिनुहोस्।
म सम्पूर्ण रासोपाभित्रका रासोपा बाहिरका साथीहरूलाई यो फोटो जुन खिचियो मबाट गल्ती भएको, यसको लागि म जे सजाय भोग्नुपर्छ म तयार छु, माफी पनि माग्न चाहन्छु। नेपाल प्रहरीलाई नराम्रो भन्ने या कसैलाई दोष लाउने कुनै पनि इन्टेन्सन थिएन। म त्यहाँ जानुको इन्टेन्सन एउटा मात्र भनेको उहाँ जुन प्रेसर बढेर स्वास्थ्य अवस्था थियो, स्वास्थ्य अवस्था अवलोकन गर्न र उहाँलाई अलिकति यो भनौँ न यो कोपिङ स्ट्राटेजीहरू जुन स्ट्रेसबाट कसरी चाहिँ बस्न सकिन्छ, यो अवस्थामा कसरी बलियो हुने र दाइलाई चाहिँ हामी छौँ, साथ छौँ, तपाईँ नआत्तिनु भनेर एउटा आशा भरोसा न्यायको पक्षमा, निष्पक्ष छानबिनको पक्षमा होइन। अनि चाहिँ तपाईँको मात्र होइन, सबैको छानबिन हुनुपर्छ, दोषीमा कारबाही हुनुपर्छ, नभए भने बिना कामको दोष दिने यताउता गर्ने कामहरू हुनु हुँदैन भनेर नै मैले त्यो कुराहरू गरेको थिएँ। म सम्पूर्ण रासोपाका साथीहरूलाई, बाहिरका साथीहरूलाई यो नेपाल पुलिसले या कास्की प्रहरीले या कसैले पनि यो बाहिर ल्याएको पनि होइन, यो मैले।